दर्शकबिन, झापाको बिर्तामोडमा आज एउटा अर्धनग्न अवस्थामा एक किशोरीको लास फेला परेको छ। झापाको बिर्तामोड स्थित सुगम पेट्रोल पम्पको उत्तरपट्टि रहेको एक घरमा 25 वर्षीय किशोरी सिर्जना बस्नेतको अर्धनग्न अवस्थामा उनको लास फेला परेको हो। यस घटनाबारे जानकारी दिँदै अनुसन्धान अनलाइन टेलिभिजनका सञ्चालक खगेन्द्र घिमिरेको यो रिपोर्टिङ।
सुगम पेट्रोल पम्प नजिकै करिब सुगम पेट्रोल पम्पबाट बिर्तामोडको नयाँ बस पार्क जोड्ने सडक खण्डमा एकजना किशोरी मृत अवस्थामा भेटिए सँगसँगै यो विषयमा यति बेला अनुसन्धानको प्रक्रियामा रहेको छ। स्थानीय सिर्जना बस्नेत, 25 वर्षीय सिर्जना बस्नेत अर्धनग्न अवस्थामा घरको भुइँमा बाटोमा देखिए सँगसँगै मृत अवस्थामा भेटिए सँगसँगै यो विषयमा यति बेला अनुसन्धानको प्रक्रियामा रहेको छ। प्रहरीले विशेषतः निगरानीका लागि प्रयोग गर्ने कुकुर डग ल्याएर झिकाएर अनुसन्धानको प्रक्रिया गइरहेको अवस्था रहेको छ। यो सँगसँगै अहिले सो लासको प्रकृति र त्यसलाई अब थप अनुसन्धान र त्यसका प्रक्रियाको विषयमा अगाडि बढाइरहेको छ। हामीले यहाँनिर प्रत्यक्ष रूपले आएर रिपोर्टिङ गरिरहँदाखेरि पक्कै पनि भन्नैपर्छ, देशका विभिन्न स्थानहरूमा यस प्रकारका घटनाहरू पछिल्लो समयमा घट्दो क्रम बढ्दो क्रममा देखिएको छ। महिला दिदीबहिनीहरू दिन प्रतिदिन असुरक्षित भइरहेको अवस्थामा झापाको बिर्तामोडमा घटेको यो घटनाले पनि अर्को एउटा शङ्का निम्ताएको छ। झापावासी अनि झापावासीका लागि यो एउटा दुःखद खबर हो। एक किशोरी जो सहकारीमा काम गर्दै आएकी, सृजनशील सहकारीमा काम गर्दै आएकी किशोरी, 25 वर्षीय किशोरी सिर्जना बस्नेतको अर्धनग्न अवस्थामा मृत भेटिनु यो आफैमा एउटा अनुसन्धानको दायरामा आउनुपर्ने देखिन्छ। र यो विषयमा पछिल्ला विषयहरूमा हामीले रिपोर्टिङका लागि झापाको बिर्तामोडबाट यहाँहरू माझमा देखाइरहेका छौँ। मैले यो आफ्नो व्यक्तिगत फेसबुक लाइभमा जोडिएको छु। यो सँगसँगै यसका सम्पूर्ण विषयहरू हामी अनुसन्धान अनलाइन टेलिभिजन मार्फत यहाँहरूलाई जानकारी गराउनेछौँ। प्रत्येक अपडेटहरू यहाँहरू माझमा जानकारी गराउनेछौँ। गैराती घटेको यो घटनाले गर्दाखेरि बिर्तामोड आफै पनि असुरक्षित भएको हो कि भन्ने महसुस गर्न थालिएको छ। बिर्तामोड क्षेत्रमा प्रहरी प्रशासनले गरेको निगरानीको विषयमा प्रश्न चिन्ह उत्पन्न भइरहेको छ। आखिर प्रहरी के हेर्छ त, बिर्तामोड क्षेत्र दिन प्रतिदिन असुरक्षित किन भइरहेको छ भन्ने विषयमा स्थानीयवासीहरूले प्रश्न गरिरहेका छन्। अनि हामी जो टेलिभिजन कर्मीहरू पनि यहाँ आएर प्रत्यक्ष रूपले यस प्रकारको घटनामा केन्द्रित भएर रिपोर्टिङ गर्ने सिलसिलामा हाम्रा क्यामेराहरूमा हस्तक्षेप गर्ने प्रहरीको नियतमाथि हामी पनि प्रश्न गर्न चाहन्छौँ। यो नियतले गर्दाखेरि कतै यो अनुसन्धानको दायरामा केही शङ्का उत्पन्न हुन्छ कि भन्ने हाम्रो पनि शङ्का रहेको छ। अहिले पछिल्लो समय बिर्तामोडमा घटेको जुन घटना रहेको छ सिर्जना बस्नेत, यसले झापा मात्र नभएर देशका विभिन्न क्षेत्रमा पछिल्ला समयमा घटेका घटनालाई पनि केलाएको छ। देशका चितवन, काठमाडौँ लगायतका क्षेत्रमा पछिल्लो समय किशोरीहरूमाथि हुने गरेको यस प्रकारको घटनाले गर्दाखेरि पछिल्लो पटक नेपालका विभिन्न ठाउँहरूमा, देशका प्राय ठाउँहरूमा यस प्रकारको घटनाले गर्दाखेरि थप अनुसन्धानको प्रक्रियालाई अझ मजबुत बनाउनु पर्ने देखिएको छ। हामीले अघि नै पनि भनेका छौँ, टेलिभिजन कर्मीहरू हामी प्रत्यक्ष रूपले रिपोर्टिङका लागि आइरहँदाखेरि हाम्रा क्यामेरामाथि हस्तक्षेप गर्ने प्रहरीको नियति बदलिनुपर्ने अवस्था रहेको छ। प्रहरीले एक्लै अनुसन्धान गर्ने सम्भव नभएका खण्डमा हाम्रा तर्फबाट पनि देखिएका विषयहरू हामीले पनि उजागर गर्ने विषयमा हामीले पनि सहयोगी भूमिका खेल्ने हौँ, तर हामीमाथि नै हस्तक्षेप गर्नु यो निन्दनीय छ। र बिर्तामोड आफै पनि एक प्रकारको असुरक्षित क्षेत्र बन्दै गएको भनेर स्थानीयवासीहरूले जुन आवाज उठाइरहनु भएको छ, यसले गर्दाखेरि बिर्तामोड क्षेत्र पछिल्लो समय जुन रूपमा असुरक्षित बन्दै गएको छ, बिर्तामोड आसपासका बस पार्क एरिया, त्यसै गरी अन्य क्षेत्रमा पछिल्लो समय विभिन्न कुराहरू सञ्चार माध्यमहरूमा आउने गर्दछन्, त्यसले गर्दाखेरि पनि बिर्तामोड असुरक्षित भइरहेको हो कि भन्ने महसुस गर्न सकिन्छ। र पछिल्लो समय एक किशोरी जो 25 वर्ष मात्र भएकी किशोरी सिर्जना बस्नेतको यो घटनाले गर्दाखेरि थप अनुसन्धानको दायरा बढाउनु पर्ने देखिएको छ। प्रहरीले यसतर्फ थप निगरानी गर्नुपर्ने देखिएको छ। जो स्थानीय सानी आमा, आफ्नै छिमेकी, आफ्नै परिवारभित्रकी सानी आमाकोमा भाडा गर्दै बसेकी सिर्जना बस्नेतको यो घटना गए राति अर्धनग्न अवस्थामा सडकमा देखिएसँगै उनको लास देखिए सँगसँगै यति बेला बिर्तामोडवासीहरू मैले तपाईँहरू माझमा देखाइरहेको छु। बिर्तामोडवासीहरू जो हजारौँको सङ्ख्यामा यहाँनिर उपस्थित हुनुहुन्छ, आखिर यो घटना के हो त, यो घटना कतातर्फ मोडिएको हो, यो घटनाले कुन रूप लिन्छ भन्ने विषयमा उहाँहरूको पनि प्रश्न रहेको छ। उहाँहरू प्रश्न गरिरहनु भएको छ, आखिर त यो घटना कसरी घट्यो त, एउटी 25 वर्ष किशोरी अर्धनग्न अवस्थामा भेटिनु भनेको त्यसै पनि सहजै अनुमान गर्न सकिन्छ। छोरी किशोरीहरू असुरक्षित बन्दै गएका हुन् कि भन्ने महसुस गर्न सक्ने अवस्था रहेको छ। हामी बिर्तामोडबाट यहाँहरूमाझ प्रत्यक्ष रूपमा उभिएका छौँ, प्रत्यक्ष रूपले लाइभ देखाइरहेका छौँ। दर्शकबिन, गए राति घटेको एउटा घटना, अकल्पनीय घटना, 25 वर्षीय किशोरी जो एउटा सहकारीमा काम गर्दै आएकी किशोरी अर्धनग्न अवस्थामा भेटिनुले बिर्तामोड क्षेत्र आफै पनि असुरक्षित भएको हो कि भन्ने महसुस गर्न सकिन्छ। यो हामीले मात्र होइन, स्थानीयवासीले गरेको प्रश्न पनि यही रहेको छ। आखिर त बिर्तामोड यसरी नै असुरक्षित बन्दै जाने हो भने भोलिका दिनमा अन्य घटनाहरू पनि नघट्लान् भन्न सक्ने अवस्था रहेको छैन। अन्य घटनाहरू पनि दिन प्रतिदिन निम्तिने गर्ने सम्भावना देख्न सकिन्छ। तसर्थ कानुनी दायरा अनुसार यी यस्ता दोषीलाई चाँडोभन्दा चाँडो पत्ता लगाएर कानुनी कारबाही गर्नुपर्ने स्थानीयवासीहरूले माग गरिरहेका छन्। हामी बिर्तामोडको प्रत्यक्ष रूपले यहाँहरूमा जोडिएका छौँ। मैले अघि नै पनि भनिसकेको छु, हाम्रा सम्पूर्ण विषयवस्तुहरू हामी अनुसन्धान अनलाइन टेलिभिजन यस विषयलाई केन्द्रित बनाएर थप अनुसन्धान के भइरहेको छ, अनुसन्धानको दायरा कहाँसम्म पुग्यो भन्ने विषयमा अपडेटहरू दिने नै छौँ अनुसन्धान अनलाइन टेलिभिजन मार्फतबाट। अहिले भने पछिल्लो समय हामीले सिर्जना बस्नेतको यो प्रकरणलाई लिएर यहाँहरूमाझ फेसबुक लाइभमा जोडिएका हौँ। दर्शकबिन, प्रहरीले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको छ। भर्खरै मात्र अनुसन्धानमा प्रयोग हुने डग कुकुरको प्रयोग गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। पक्कै पनि त्यसले पनि केही निचोड लियो होला, त्यसले पनि केही सङ्केत गर्यो होला, त्यो प्रहरीले सार्वजनिक गर्ने कुरा हो। हामी त्योतर्फ पनि प्रहरीलाई झकझकाउनेछौँ। यो विषयमा के भएको छ भन्ने विषयमा हामी खबरदारी गर्नेछौँ र चाँडोभन्दा चाँडो यी परिवारलाई न्याय दिने कुरामा, यी परिवारको जुन घटेको समस्या रहेको छ त्यो घटना समस्याको विषयमा सत्य तथ्य के हो भन्ने विषयमा चाँडै बाहिर आओस् र बिर्तामोडवासीमा जुन एउटा प्रश्न रहेको छ, हामी असुरक्षित किन बन्दैछौँ दिन प्रतिदिन, आखिर त बारम्बार बिर्तामोडवासीले उठाएको प्रश्न यही रहेको छ कि दिन प्रतिदिन बिर्तामोडवासीहरू असुरक्षित बन्नुको कारण के हो त? यो विषयमा चाँडै सत्य तथा बाहिर आओस्। हामी यो देखाइरहेका छौँ। पक्कै पनि मैले यहाँहरू माझमा भनि नै रहेको छु दर्शकबिन, यो मेरो फेसबुक पेज मार्फत यहाँहरू माझमा लाइभमा जोडिएको छु। बिर्तामोड लगायत देशका विभिन्न क्षेत्रहरूमा पछिल्ला समय घट्ने गरेका महिला चेली दिदीबहिनीहरूमाथिको जुन व्यवहार रहेको छ, उनीहरूमाथिको जुन यस प्रकारको घटना घटिरहेको छ, यसले पनि धेरैमा एउटा असुरक्षित वातावरण हो कि असुरक्षितमा बाँच्नुपर्ने अवस्था हो कि भन्ने एउटा महसुस हुन थालेको छ। असुरक्षित हामी कतै असुरक्षित बन्दै छैनौँ भन्ने उहाँहरू बिचमा पनि त्यो कौतूहलता सिर्जना हुन थालेको छ। देशका पछिल्ला समयहरूमा चितवन लगायतका देशहरूमा घटेका घटनाहरूले पनि धेरैलाई त्रास सिर्जना गरेको छ। यो बिर्तामोडको जुन सुगम पेट्रोल पम्प रहेको छ, सुगम पेट्रोल पम्पदेखि केही मास्तिरपट्टि बिर्तामोड बस पार्क जाने सडक खण्डमा देखिएको दृश्य गए राति जुन अर्धनग्न अवस्थामा भेटिएकी थिइन् सिर्जना बस्नेत। दर्शकबिन, हामीले बताइरहेका छौँ सिर्जना बस्नेतको विषयमा अनुसन्धानका लागि प्रयोग गर्न ल्याइएको कुकुरलाई यही सवारी साधनमा ल्याइएको थियो र केही अनुसन्धान गरेको छ कुकुरले। हामीले देखिरहेका थियौँ यहाँहरू माझमा कुकुरले केही सङ्केत गरेको छ कि भनेर हामीले महसुस गरिरहेका छौँ र यो घटनाले अर्कोतर्फ पनि मोडिन सक्ने सङ्केत देखिएको छ। कतै सिर्जना बस्नेत माथि चरम दुर्व्यवहार जुन रूपमा बलात्कार पछिको हत्या हो कि भन्ने पनि सङ्केत हुन थालेको छ। स्थानीयवासीले त्योतर्फ पनि सङ्केत गरिरहेका छन्, त्यो शङ्का गरिरहेका छन्। यो शङ्कालाई प्रष्ट पार्नका लागि, यो शङ्कालाई आखिर त के हो त, यसको सत्य तथा घटना के हो भन्ने विषयमा बाहिर ल्याउनका लागि चाँडोभन्दा चाँडो कानुनी प्रक्रिया अगाडि बढाएर सत्य तथा बाहिर ल्याउनु पर्ने अवस्था देखिन्छ। तब मात्र बिर्तामोडवासीमा देखिएको जुन त्रास रहेको छ, जुन अहिले देखिएको समस्याको विषयमा जुन त्रास सिर्जना भइरहेको छ, त्यो त्रासलाई नियन्त्रण गर्नका लागि, त्यो त्रासलाई निर्मूल गर्नका लागि यो घटनालाई को गहिराईसम्म पुगेर अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिन्छ। र जो जो मेरो फेसबुक लाइभमा जोडिनु भएको छ उहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, हामीले यस घटनालाई केन्द्रित बनाएर विभिन्न समयमा अपडेटहरू दिने नै छौँ। अनुसन्धान अनलाइन टेलिभिजन मार्फत विभिन्न घटनाका विषयमा, यसै घटनाको विषयमा हामी अपडेट दिने नै जानेछौँ। र तसर्थ यो दोषीलाई उम्किन नदिनका लागि तपाईँको तर्फबाट पनि आवाज उठाइदिनु होला। देशका पछिल्ला समयहरूमा विभिन्न ठाउँमा हुने गरेका घटनाक्रमलाई यी यस्ता घटनाक्रमले निम्तिने सक्ने सङ्केतका विषयमा खबरदारी गरिदिनका लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। र हामी बिर्तामोडबाट जोडिरहेका छौँ यहाँहरू माझमा फेसबुक लाइभमा हामीले बताइरहेका छौँ बिर्तामोड जुन रूपमा पछिल्ला समय विभिन्न सञ्चार माध्यमहरूमा पनि आउने गरेका विषयहरू रहेका छन्, सञ्चार माध्यमहरूबाट पनि आउने गरेका छन्। किन बिर्तामोड दिन प्रतिदिन असुरक्षित बन्दै गएको छ, किन बिर्तामोड आसपासका क्षेत्रहरूमा असुरक्षित बन्नु यो कारण के हो त भन्ने विषयमा दर्शकबिन यति बेला सिर्जना बस्नेतको लास उठाउने तयारी गरिरहेको छ। यो परपट्टिको दृश्य देख्न सक्नुहुन्छ, हामीले वरैबाट छायाङ्कन गरेका छौँ। उनको लास अब पोस्टमार्टम या थप अनुसन्धानका लागि लाने तयारी गरिन लागि हामीले देख्न सक्छौँ।
र उनका आफन्त लगायत प्रहरी, त्यसै गरी डाक्टरको टोली लगायतले यसको थप अनुसन्धानका लागि प्रक्रिया अगाडि बढाए सँगसँगै अब सो लासलाई पोस्टमार्टमका लागि या थप अनुसन्धानका लागि लाने तयारी गर्दैछ। हामी देखाइरहेका छौँ यो बिर्तामोडको दृश्य, जुन सिर्जना बस्नेत मृत्यु प्रकरणमा जोडिएको घटनालाई हामीले प्रत्यक्ष रूपमा यहाँहरू माझमा देखाइरहेका छौँ। दर्शकवृन्द,
फेला परेको उनको परिवारले जनाएको छ। यो घटना अलिकति रहस्यमय नै छ। कसरी परिवारसँग बसेको एकजना छोरी, एकजना चेली बिहान उठ्दाखेरि मृत अवस्थामा भेटिन्, त्यो पनि घर अगाडि, त्यो पनि अर्धनग्न हिसाबमा। यो कुराहरू अलिकति रहस्यमय छ। र विशेष गरेर चितवन पछाडि झापामा पनि एकपछि अर्को रहस्यमय मृत्यु प्रकरणहरू भइरहेको छ। सम्बन्धित निकायले जुन हिसाबले यसको खोजी गर्नुपर्ने हो त्यो नगरेको र सजाय दिलाउनु पर्ने जो दोषीलाई पनि बाहिर नल्याएको भन्ने जनगुनासो व्यापक छ।
के तपाईँहरू जान पाउनु, तपाईँहरू त जान पाउनु पर्ने हो।
यो घटना पनि त्यसरी नै रहस्यमय नै सकिने हो कि भन्ने धेरैजनाले भनिराख्नु भएको छ।
सकेपछि के खिच्नु, सकेपछि त के खिच्नुहुन्छ अनि? त्यही त, जो गयो नि एकजना त जानु न,
तपाईँले आवाज उठाउनु न, उठाउनु
तपाईँहरू जानु न, त्यो तपाईँहरूले मिडियाकर्मी भएर जान पाउनु भनेको के भयो त?
यसरी रोकिन्छ। दर्शक पनि यसरी नै प्रहरीमाथि, प्रहरीले सञ्चारकर्मी, टेलिभिजन कर्मीमाथिको हस्तक्षेप यसरी नै गरिरहेको छ। हामी प्रत्यक्ष रूपले देखाइरहेका छौँ यहाँलाई, अघि पनि भनेका छौँ हामीले, प्रहरीले क्राइटेरिया भन्दा बाहिरपट्टिबाट हामी छायाङ्कन गरिरहेका छौँ। दर्शकबिन हामी देखाइरहेका छौँ बिर्तामोडको घटनालाई प्रत्यक्ष रूपले लाइभमा जोडिएका छौँ। क्राइटेरिया भन्दा बाहिरबाट हामी छायाङ्कन गरिरहेका छौँ, तर प्रहरीले हामीमाथि गरेको हस्तक्षेप यो देख्न सक्नुहुन्छ तपाईँहरू।
जानु न, हामी छौँ तपाईँहरूको साथमा, जानु, तपाईँहरूको साथमा हामी छौँ।
बारम्बार हामीले अघि सुरुवातदेखि नै भनिरहेका छौँ कि दर्शकबिन, सत्य तथ्य घटनामा आधारित रहेर हामीले बाहिरबाट रिपोर्टिङ गरेका छौँ। त्यहाँदेखि बाहेक हामीले कुनै पनि शब्द उच्चारण गरिरहेका छैनौँ। सत्य तथ्य घटना के हो भनेर हामीले यहाँनिर खबरदारी मात्र गरिरहेका छौँ, तर प्रहरीले बारम्बार हाम्रा क्यामेरामाथि हात औँला ठडाइरहेको अवस्था रहेको छ। हामी देखिरहेका छौँ दर्शकबिन, यहाँहरू माझमा हामी देखाइरहेका छौँ, प्रत्यक्ष रूपले देखाइरहेका छौँ।
तपाईँ जानु न, एकजना जानु न, छिर्नु, साथमा हामी छौँ तपाईँहरूको। लु छिर्नुहोस्।
होइन, यति टाढोबाट खिच्न पनि किन नदिएको होला कि नबुझ्ने कुरा भन्नु त। त्यो तपाईँहरूले उठाएर लैजाउनु पछाडि,
होइन सर, समय दिनुहुन्छ, त्यो सबै कुरो सिद्धेपछि के गर्ने मिडिया गएर? त्यो भुइँमा खिचेर भएन त।
तपाईँहरूले भन्नुहोस् न नि।
सरलाई नि बोलाइदिनु, हामी नै कुरा गर्छौँ बरु।
तर दिनु चाहिँ पर्ने हो है, मिडियालाई चाहिँ दिनुपर्ने हो।
मिडिया त एउटा त छिर्न पाउनु पर्ने हो नि त हौ।
मिडिया त दिनै पर्ने नि एउटा मिडिया नभयो भने त खबरै पुग्दैन नि त, झापझुपै भइहाल्छ नि, अँध्यारोमा उयो हाने जस्तो।
पुलिस एउटा त के थाहा पाउनु, भित्रभित्रै उयो मिलिहाल्छ कुरो।
जानु चाहिँ पर्ने, एकजना जाँदा भइहाल्यो नि त, यहाँ उयो बाटोबाट।
दर्शकबिन, हामीले झापाको बिर्तामोडको जुन सिर्जना बस्नेत मृत्यु प्रकरण, अर्धनग्न अवस्थामा भेटिएकी सिर्जना बस्नेतको विषयमा प्रत्यक्ष रूपले यहाँहरू माझमा लाइभ जोडिराखेका छौँ। मैले अघि नै भनिरहेको छु, विभिन्न यस घटनामा केलाएर हामी सत्य तथ्य के हो भन्ने विषयमा पटक पटक यहाँहरू माझमा अपडेट दिनेछौँ।
मिडियाकर्मी त्यस पछाडि हामी
त्यसका लागि अनुसन्धान अनलाइन टेलिभिजन मार्फत हामी जानकारी दिनेछौँ।
पुलिसले त आएर कुटिहाल्न मिल्दैन त हौ।
हामी धेरै सञ्चारकर्मीहरू यहाँनिर रहेका छौँ।
अनि किन डराउनुहुन्छ तपाईँहरू?
पक्कै पनि प्रहरी प्रशासनले सञ्चारकर्मीमाथि हेर्ने दृष्टिकोणमा अझै पनि परिवर्तन भएको हामीले देखेन, महसुस गर्न सकिरहेका छैनौँ।
कसरी दखल भयो, कसरी
दर्शकबिन, हामीले यस घटनालाई के हो त बाहिरैबाट अवलोकन गरिरहेका छौँ, बाहिरैबाट रिपोर्टिङ गरिरहेका छौँ, क्राइटेरियाभन्दा बाहिरबाट रिपोर्टिङ गरिरहेका छौँ।
भरे सबै उठाएर लग्यो, त्यो भुइँ खिचेर देखाएर के
हामी टेलिभिजन कर्मीहरूले यो रिपोर्टिङ गरिरहँदाखेरि हामीले सुरुदेखि नै भनिरहेका छौँ, क्राइटेरिया प्रहरीले छुट्याएको क्राइटेरियाभन्दा बाहिरबाट रिपोर्टिङ गर्न पनि हामीलाई असहज भइरहेको अवस्था रहेको छ। यसले गर्दाखेरि सत्य तथ्य घटनाहरू कसरी बाहिर आउँछ त भन्ने विषयमा तपाईँ आफै सहजै आकलन गर्न सक्ने अवस्था रहेको छ। आखिर प्रहरीले सञ्चारकर्मीमाथि हेर्ने दृष्टिकोणमा किन परिवर्तन आउन सकेको छैन, हाम्रो पनि प्रश्न रहेको छ। स्थानीयवासीले पनि प्रश्न गरिरहनु भएको छ। दर्शकबिन, हामीले अघि नै मैले भनिसकेको छु, घटनाक्रमभन्दा बाहिर रहेर हामीले कुनै पनि शब्द उच्चारण गरिरहेका छैनौँ पक्कै पनि। तर प्रहरीले सञ्चारकर्मीका क्यामेरामाथि हस्तक्षेप गर्ने, क्यामेराले खिच्न नदिने यस खालको परिपाटी नेपालको कानुनमा छ जस्तो हामीलाई लाग्दैन। तर कानुनको उल्लङ्घन गरेर हाम्रो पनि रिपोर्टिङ गर्ने उद्देश्य होइन। तर प्रहरीले नै हामीमाथि एकरो रूपमा जुन क्यामेरा बन्द गर्न खोज्नु, क्यामेराले खिच्न नदिनु, यो कानुनी राज्यको उपहास हो, कानुनी राज्यमाथिको हस्तक्षेप हो, हामी यो महसुस गर्न सक्छौँ। दर्शकबिन,
क्याप्चर नगरोस् भन्ने ढङ्गले चाहिँ हेराइरहेको छ। किन त्यसरी गरिरहेको छ यो हामी
तपाईँहरू जानुहोस् क्या एकजना अगाडि, त्यसको पछाडि हामी उठौँ।
भन्नुहोस्, तपाईँहरू आवाज उठाउनुहोस्, होइन आवाज उठाउनुहोस् न,
तपाईँहरू भित्र छिर्नुहोस् न,
के छ
बोलाउनु
तपाईँहरू भित्र छिर्नुहोस् न,
त्यो कुराहरू
एकचोटि बोलाउनुहोस्, डिएसपीलाई बोलाउनुहोस् त।
हामी उठाउँछौँ आवाज।
भनिराख्नु भएको छ। यद्यपि प्रहरी प्रशासनले जान चाहिँ दिएको छैन।
यो भरे सबै सिद्धिएपछि के गर्नुहुन्छ?
जुन यो एउटा घेरा लगाएको छ र घेराभन्दा बाहिर चाहिँ कुनै पनि हिसाबमा जान दिएको छैन र स्थानीयवासीहरूले चाहिँ वास्तविकता जान्नका लागि गएर चाहिँ त्यो भिडियो खिच्नु पर्यो, यथार्थ आवाज उठाइराख्नु भएको छ यति बेला।
लाइभ हान्नु फेसबुकबाट हाल्न अनि भरे उताबाट
हेलो सर, हाम्रो नेपालको पुलिसहरू यस्ता छन्, सर भनेर बोलाउँदा बोल्दैन त, के भनेर बोलाउने? साह्रै ठुलो जागिर हो हाम्रो पुलिसको त, सल्युट छ पुलिसलाई।
जे होस्, यहाँ स्थानीय वासीहरू बिच चाहिँ एक किसिमको आक्रोश छ। केही मिडियाकर्मीहरूलाई मात्रै भए पनि भित्र जान दिनुपर्छ, हामीले मिडियाबाट भए पनि के हो त वास्तविकता यो कुराहरू थाहा पाउनुपर्छ भनेर चाहिँ आवाज उठाइरहेको छ।
हाम्रो नेपालको पुलिस बरु विदेशमा मऱ्यो भने नि उयो गर्छ हौ। नेपालको पुलिसहरू यस्तो ठुलो पदको मान्छेहरू छ।
तर प्रशासनले चाहिँ जानै दिएको छैन र त्यहाँको वास्तविकता बुझ्न दिएको छैन अहिलेसम्म। नेपाल प्रहरीको चाहिँ
दर्शकवृन्द, यति बेला हामी फेरि पनि फेसबुक लाइभबाट जोडिसकेका छौँ। आज हामी बिर्तामोडको यो एकदम खचाखच भरिरहेको यो
अनुसन्धान टोलीसहित कुकुरहरू ल्याएर पनि घर र शव स्थानमा चाहिँ के हो वास्तविकता भनेर,
जानुहोस् न तपाईँहरू भित्र,
के भएको हो भनेर वास्तविकता बुझिरहेको छ र शवहरू अहिले तयारी गरिरहेको छ।
एउटा फेरि अर्को घटना भइरहेको छ। अर्धनग्न अवस्थामा चाहिँ एकजना बहिनी सिर्जना
तपाईँहरू एकजना छिर्नुहोस् न, हाम्रो साथ छ तपाईँहरूलाई।
त्यो तपाईँहरूले भन्नुहोस् न, हामीले छिरेर हुँदैन क्या।
किन तपाईँहरू भित्र छिर्दा उहाँहरूले पक्का पक्का कुट्न मिल्दैन त हौ, आएर मिल्दैन त कुट्न आएर उहाँहरूले। तपाईँहरूलाई कुट्न मिल्दैन त हौ, उनीहरूले पक्का पक्का कुट्न मिल्दैन त हौ।
रिपोर्टिङको लागि यहाँ आइपुगेका छौँ।
हामी लु छिर्नुहोस् तपाईँहरू पत्रकार अगाडि म क्यामेरा लिएर हामी आउँछौँ। लु
यहाँनिर आक्रोश पनि छ, जस्तै कि पत्रकारहरूलाई भित्र जान दिएन भनेर उहाँहरू
अब सर भनेर बोलाउँदा बोल्दैन, नाम थाहा हुँदैन, के भनेर बोलाउने उहाँहरूले?
ठुला छन्, ठुला छन्, के गर्नु,
ए ठुला के को ठुला, सबै त्यही त हो नि, नेपाली नै हो नि उनीहरू पनि। बाहिर किनेर ल्याएर राखेको पुलिस हो र हाम्रै कर तिरेर भत्ता तलब खाएको हो।
त्यो त परिवारले पनि माग गर्नु पर्यो क्या, त्यो हो क्या, परिवारले माग गर्नु पर्यो क्या,
परिवारले माग गरे, परिवारले चाहिँ माग गर्नु पर्यो नि त।
होइन कि परिवारले माग गर्नु पर्यो क्या, पत्रकार ल्याउनु भनेर, भित्रबाट मागै हुँदैन।
परिवारलाई नै उयो छ भने
दर्शकवृन्द, एउटा चेली जो किशोरी अर्धनग्न अवस्थामा भेटिनु आफै पनि एउटा शङ्काको दृष्टिकोण गर्न सकिन्छ, शङ्का गर्न सक्ने अवस्था देखिन सकिन्छ। 25 वर्षीय किशोरी जो अर्धनग्न अवस्थामा भेटिनुले यसभित्रको रहस्य के हो भन्ने विषयमा पक्कै पनि प्रश्न देखा पर्दछ। झापा बिर्तामोडकी सिर्जना बस्नेतको मृत्यु प्रकरणले यो देखाएको छ। दर्शकवृन्द, हामी भन्न चाहन्छौँ बिर्तामोडको जुन आसपास क्षेत्रमा पछिल्लो समय घट्ने गरेका यी यस्ता घटना मात्र होइन, बिर्तामोड क्षेत्रवासीहरू दिन प्रतिदिन हामी असुरक्षित भयौँ, हामीलाई सुरक्षा व्यवस्था कडा भएन भनेर आवाज उठाइरहेका छन्। तर सुरक्षा व्यवस्था कडा गर्ने सुरक्षा निकायहरू नै प्रहरीले नै यी यस्ता खालका घटनाहरूमाथि रिपोर्टिङ गर्नका लागि आएका सञ्चारकर्मीमाथि नै हस्तक्षेप गर्नु यो कहाँसम्मको जायज हो? कानुनी राज्यको उपहास हो। कानुनी राज्यमा यो प्रकारको गर्न पाइन्छ या पाइँदैन, तपाईँहरू आफै भनिदिनुहोस्। हामी भनिरहेका छौँ, तपाईँहरू आफै भन्नुहोस्, तपाईँहरू आफै भनिदिनुहोस्, हामीले यो खालको रिपोर्टिङ गर्नु जायज हो या होइन।
ठुलो मान्छे आउँदैछ
हामीले यो प्रकारको रिपोर्टिङ गर्नु जायज हो भने जायज हो भनिदिनुहोस्, जायज होइन भने जायज होइन भनिदिनुहोस्। हाम्रो टेलिकास्ट हामी स्टप गर्नेछौँ।
मिडियाकर्मीहरू जान पाउनु पऱ्यो नि त यहाँ भित्र, मिडियाकर्मीहरू जान नि पाउनु पऱ्यो नि त भित्र। हजुर के भन्नुभयो? मिडियाकर्मीहरू जानै पाउँदैन भित्रभित्र, तपाईँहरूले गर्नुहुन्छ।
सर, हामीले छोएका छैनौँ है।
सर, हामीले छोएका छैनौँ, हामी भनिरहेका छौँ नि।
खै त अनि लाइभ टेलिकास्ट दिने मान्छे छैन भित्रभित्र किन?
लास उठाइयो भने चाहिँ हामी राम्रो मान्दैनौँ है।
अनि किन यो मिडियाकर्मी फेरि यो कुरो यो मिडियाकर्मी चाहिँ के को लागि हो तपाईँ?
लास उठाउने हात्ती मान्छे राम्रो हुँदैन नि फेरि। फेरि ढुङ्गा मुढा होला नि पछाडिबाट फेरि।
लास उठाउनु हुँदैन, पत्रकारलाई किन जानु दिँदैन?
लास नउठाउनु त्यसो अहिले। मिडियाकर्मीले जाओस्, पत्ता लगाउनुहोस् अनि उठाउनुहोस्। लास होइएला, लास होइएला नि।
दर्शकबिन, यति बेला चाहिँ स्थानीयवासी आक्रोशित भइरहेका छन्।
पत्रकारलाई जानु चाहिँ किन किन के हो मिडियाकर्मी
वास्तविकता के छ?
हामी लास उठाउन दिँदैनौँ है। हेलो,
दर्शकबिन, कानुनी राज्यको उपहास गर्दै प्रहरीले सञ्चारकर्मीमाथि गरेको यो हस्तक्षेपप्रति हामी गहिरो घोर भर्त्सना गर्न चाहन्छौँ। दर्शकबिन,
जहाँ पनि पुलिसले
एउटा सञ्चारकर्मीले यस घटनाको विषयमा रिपोर्टिङ गर्नका लागि क्राउड एरियाभन्दा बाहिर आएर हामी रिपोर्टिङ गरिरहेका छौँ, तर क्राउड एरियाभन्दा बाहिर रहेको रिपोर्टिङलाई पनि हस्तक्षेप गर्नु यो कानुनी राज्यको कहाँसम्मको जायज हो?
यहाँ किन यो पत्रकारलाई छिर्नु नदिने अनि बाहिर बाहिर मात्रै किन लास
दर्शकबिन, हामीले क्राउड एरियाभन्दा बाहिरबाट रिपोर्टिङ गर्नु हाम्रो आफ्नो धर्म हो, तर धर्ममाथि नै हस्तक्षेप गर्ने प्रहरीको नियतिमाथि प्रश्न सिर्जना भएको छ।
पुलिस आयो, पुलिसले मिलायो गयो, सिद्धियो।
तपाईँहरूको लाइभ टेलिकास्ट
दर्शकबिन, हामीले अहिले प्रत्यक्ष रूपले यहाँहरूमा देखाइरहेका छौँ कसले कसरी हस्तक्षेप गरिरहेको छ,
सबै उठाउनु न,
के हो?
कसले कसरी हस्तक्षेप गरिरहेको छ, हामीमाथि कसरी प्रहार गरिरहेको छ, कसका औँला कसरी ठडाइराखेका छन्, हाम्रा क्यामेरा कसरी बन्द गर्न खोजिरहेको छ, हामी लाइभ टेलिकास्ट देखाइरहेका छौँ यहाँलाई।
त्यत्तिकै लास उठाउँछ
दर्शकबिन,
अनि उनीहरूले मात्रै लेखेर लगेर हुन्छ यो?
जहाँ पनि मिलिहाल्छ पुलिसहरू भएपछि भयो भने।
मिल्छ।
नेपालमा पुलिसकै कानुन त छ,
निर्मला मरेको कति भयो अहिलेसम्म? केही लाग्यो? केही नै यस्तै हो, यो पनि यस्तै हो, यो पनि यस्तै हो।
त्यहाँ आयो होला नि त अलिअलि। अब अलि
अन्तिममा कुकुरले पनि घोडाले पनि त्यस्तै हो। अन्तिममा पत्रकारलाई जानु नदिने भन्ने त ठुलो पता, एकदम ठुलो, एकदम ठुलो, एकदम
पत्रकार जान नपाउने भनेपछि कत्रो कानुन रहेछ नेपालमा।
भित्रभित्रै उनीहरू के के सेटिङ गर्छ, सबै सेटिङ हो, सबै सेटिङ हो।
मिलाइहाल्छ त, भित्रभित्र मिलिहाल्छ त, के सब सेटिङमा त
अन्तिममा निर्मला जस्तै हुन्छ, यो पनि केही होइन।
भिस भिस त्यसै
के चाहिँ छ, कुकुरले पनि घोडाले पनि त्यस्तै, केही हुनेवाला छैन। यहाँ बिर्तामोडमा चारवटा घटना घटिसक्यो।
कुकुरले पक्रियो नि पैसाले पक्रिँदैन, के गर्ने अनि?
गाउँले होटलको बाबाई, त्यहाँदेखि फेरि अर्को एउटा त्यो गौतमलाई उहाँ तल मारेर फाल्यो, अनि त्यहाँदेखि अहिले यो केस, अनि खोइ भयो अहिलेसम्म केही भयो
कुकुरले पक्रियो भने त पैसाले पक्रिँदैन, के गर्नु? पैसा छ सबैभन्दा ठुलो कुरो।
होइन? कस्तो त नि, पत्रकारलाई भित्र गएर कमसेकम लाइभ टेलिकास्ट देखाउनु पर्ने हो।
अनुसन्धानमा डिस्टर्ब हुन्छ भन्नुहुन्छ, अनुसन्धान खै कतिखेर डिस्टर्ब हुने?
अनुसन्धान के डिस्टर्ब? अनुसन्धान त फाइलमा लेखेर यत्रो नोटबुकमा लेखेर जान्छ, भोलि त्यो नोटबुक कता पुग्छ त्यो थाहै हुँदैन, केही पनि हुँदैन।
त्यो त अब पैसा हराइहाल्छ नि त्यो त। अनि
पैसा आउँछ त्यहाँदेखि सकियो।
10-15 आएपछि त्यो मुला बुक त कता झर्छ झर्छ।
होइन, त्यहाँ उठाउनु चाहिँ दिनु हुँदैन। जबसम्म तपाईँहरूले फोटो लिनुहुन्न नि तबसम्म त्यो उठ्दैन।
अब टाइम दिनुहुन्छ भने लास निकालेर गएपछि यहाँ बल्ल खिच्नुहुन्छ नि पत्रकारहरूले त।
पुलिस आओस् कि आर्मी आए पनि यहाँनिर सबै पब्लिक यहाँ खडा हुन, यहाँ बिचमा कसले लाँदो रहेछ?
पुलिस आयो नि आर्मीले के हामीलाई सिधा हान्न मन त हान्छ भने हान लु।
हाने हानोस् न, मलाई के हुन्छ? त्यतिकै त मरिरहेछ भने हामीले हानेर मऱ्यो भन्दा पनि त हुन्छ,
त्यही त, मान्छे छिरिरहेको छ।
जाँदा हुन्छ हौ सबै। यहाँ त कसले दिन्छ त त्यो? जबसम्म लाइभ टेलिकास्ट हुँदैन तबसम्म यहाँ बन्द।
त्यो के हो?
मलाई चिन्छ जस्तो मलाई। ल ल जाउँ
पत्रकार अगाडि जानु तपाईँहरू, हाम्रो
जाउँ जानु न, हामी आउँछौँ पछि पछि।
आउनुहोस् आउनुहोस्। दर्शकबिन, हामीले जुन रूपमा रिपोर्टिङ गरिरहेका छौँ, देखाइरहेका छौँ, बिर्तामोडको दृश्य यहाँहरूमाझमा देखाइरहेका छौँ। दर्शकबिन, हामीले बिर्तामोडको आसपास क्षेत्रमा पछिल्लो पटक घटेका घटनाको विषयमा असुरक्षित किन बन्दैछ बिर्तामोड भनेर देखाउन खोजेका हौँ। हाम्रो रिपोर्टिङ त्यति मात्र हो। दर्शकबिन, आखिर त बिर्तामोडवासी किन असुरक्षित महसुस गरिरहेका छन्? बिर्तामोडवासीले असुरक्षित महसुस गर्नुको कारण के हो त? सुरक्षा किन हुँदैन बिर्तामोडवासीलाई भन्ने हाम्रो प्रश्न हो। तर हाम्रो प्रश्नमाथि नै हाम्रा क्यामेराहरूतर्फ औँला ठडाउने अनि हाम्रा क्यामेरा बन्द गराउन खोज्ने प्रहरीको नियतिमाथि हाम्रो प्रश्न हो। यति मात्र होइन, कानुनी राज्य छ, कानुनी राज्यको उपहासलाई नियन्त्रणमा लिँदै सञ्चारकर्मीले गरेका रिपोर्टिङमाथि हस्तक्षेप गर्नु प्रहरीको यो कदमप्रति निन्दनीय छ। दर्शकबिन, निन्दनीय अवस्थामा रहेको छ। हामीले यहाँहरूमाझमा भनिरहेका छौँ, हामीले यदि क्यामेरा बन्द गर्नुपर्छ, हामीले यो भिडियो छायाङ्कन गर्न मिल्दैन भने तपाईँहरू आफै भनिदिनुहोस्, हामी बन्द गर्नेछौँ। तर सत्य तथ्य घटनामा आधारित रहेर हामीले एक शब्दभन्दा पनि बाहिर नबोलिकन यी यस्ता रिपोर्टिङ गर्नु हाम्रो धर्म हो। हामीले धर्म निभाएका हौँ, तर हाम्रा धर्ममाथि पनि कुल्चिएर हामीमाथि हस्तक्षेप गर्नु यो कहाँसम्मको जायज हो? दर्शकबिन।
दर्शकबिन, बिर्तामोडवासीले आवाज उठाइरहेका छन्। यति बेला मिडियाकर्मीहरूलाई छिर्न दिनुपर्छ, मिडियाकर्मीहरूले रिपोर्टिङ गर्न पाउनुपर्छ भनेर बिर्तामोडवासीहरूले आवाज उठाइरहेका छन्। हामी यहाँहरूमा आजमा देखाइरहेका छौँ, बिर्तामोडवासीले उठाएको आवाज हो यो। बिर्तामोडवासीहरूले आवाज उठाइरहेका छन् कि जबकि असुरक्षित किन बन्दैछन् बिर्तामोडवासीहरू, त्यो आवाज उठाइरहेका छन्। तर हामीले त्यो आवाजलाई केलाउन खोज्दाखेरि, त्यो आवाजलाई देखाउन खोज्दाखेरि हामी माथि नै हस्तक्षेप गर्नु, त्यति मात्र होइन, बिर्तामोडवासीमाथि नै हस्तक्षेप गर्ने जुन नियत भएको छ त्यसको घोर भर्सना गर्न चाहन्छौँ हामी। दर्शकबिन, हामीले रिपोर्टिङ गर्नु, हामीले यसतर्फको घटनाको देखाउनु, यसतर्फको घटनालाई केन्द्रित बनाएर देखाउनु हाम्रो धर्म हो, हामीले अघि नै पनि भनेका छौँ। तर हाम्रा आवाजहरू जुन हामीले गरेका रिपोर्टिङहरूमाथि प्रहरीले गर्ने हस्तक्षेप, प्रहरीले गरेको जुन अवस्था रहेको छ, त्यसले गर्दाखेरि बिर्तामोडवासीहरू आफै पनि असुरक्षित बनिरहेका छन्। बिर्तामोडवासीहरू असुरक्षित बन्दै गएका छन्। तर बिर्तामोडवासीहरू आज आवाज उठाइरहेका छन्। दर्शकबिन, हामीले किन असुरक्षित भइरहेका छौँ?
सर आउनु।
हाम्रो असुरक्षित के भन्नुभयो?
यस्तो बुझ्ने मान्छे यता उता हिँड्नु न, यस्तो बुझ्ने मान्छे तपाईँ होइन हौ।
हावा अरे
ए भन्दैछु म तपाईँ उता हिँड्नु न सर, तपाईँलाई रिक्वेस्ट गर्दैछु त म, यहाँ हिँड्नु न।
को के हावा, के को हावा? होइन, हावा चाहिँ के को हावा हो?
कसलाई खिच्नु छैन छैन सर, तपाईँ ए भनेको कि सर तपाईँलाई हावा भनेको होइन मैले। किन तपाईँलाई हावा भन्ने मैले? छैन सर, प्लिज सरी,
पैसा बिकेको कानुन सर हाम्रो नेपालको भनेको नि पैसा बिकेको,
हामीले बाहिर बाहिर कुनै शब्द बोलेका छौँ छैनौँ नि?
तपाईँ जस्तै हो हामी।
होइन बोलेका छौँ छैनौँ नि?
पुलिस प्रशासनै पैसा बिकेको छ हाम्रो, पुलिस प्रशासनै पैसा बिकेको छ।
दर्शकबिन, हामीले बोल्नु भनेको हाम्रै आवाज बन्द गर्नु, हाम्रै आवाजमाथि बन्द गर्ने जुन नियति रहेको छ, यो नियतिको हामी घोर भर्सना गर्न चाहन्छौँ। मैले यही बोलेको आवाजको विषयमा कतै मलाई जोखिम परेमा सम्पूर्ण दर्शकवीरहरूमा मैले यो फेसबुक लाइभमा अहिले भनेको छु, मैले बोलेको विषयमा यदि मलाई जोखिममा परेमा म जुनसुकै भागीदार हुन पनि तयार छु। तर शब्दभन्दा बढी, जुन घटनाक्रमभन्दा बढी कुनै पनि शब्द हामीले उच्चारण गरेका छैनौँ। स्थानीयवासीले उठाएको आवाजलाई हामीले देखाइरहेका छौँ। स्थानीयवासीले हामी असुरक्षित किन भयौँ भनेर उठाएको आवाज हामीले देखाउन खोजेका हौँ। आखिर त अनुसन्धानको प्रक्रिया आफ्नो ठाउँमा रहेको छ, अनुसन्धानको प्रक्रियामा प्रहरीले गरिरहेको छ। हामीले हस्तक्षेप गर्ने हाम्रो नियति होइन, नियति होइन। दर्शकबिन, यति बेला जो स्थानीय सिर्जना दाई हुनुहुन्छ उनको परिवारले मिडियाकर्मी गुहार्नु भएको छ, सोही अनुरूप हामी अगाडि बढ्न खोजिरहेका छौँ। प्रहरीले जुन रहेको छ घटनाक्रम अनुसार देखिएको विषयमाथि स्थानीयवासीहरू त्यसै गरी उनका आफन्तले आवाज उठाइरहेका छन्। जुन रूपमा घटेको घटना छ त्योमाथि सत्य तथ्य अनुसन्धान हुनुपर्छ अनि मिडियाकर्मीमाथि किन हस्तक्षेप भयो भन्ने विषयमा उनीहरूको आवाज रहेको छ, आवाज उठाइरहेका छन्। तर एउटा सञ्चारकर्मीले रिपोर्टिङ गर्नै नपाउने, यी विषयमा बाहिर देखाउनै नपाउने, यो त भएन नि। भयो भने तपाईँहरू आफै भनिदिनुहोस्, स्थानीयवासीहरूले उठाएको आवाज यदि जायज होइन भने तपाईँहरू आफै भनिदिनुहोस्। दर्शकवृन्द।
ए पैसामा बिकेको
जानु तपाईँहरू।
लाइभ नगरौँ न।
राजेन्द्र सर, यो त भएन नि यार। अनि यार हामीले बाहिरबाट पनि भिडियो खिच्न नपाउने, अनि बाहिरबाट खिचिरहेका छौँ, हामीले बाहिरी क्यामेरामाथि फुटाउन खोज्ने, त्यस्तो हुन्छ?
के खिच नि त, खिच नि त। होइन जाउँ न, खोजेको छैन, जाउँ न, जाउँ खिच न।
त्यस्तो हुन्छ यार? होइन, फुटाउने भने फुटाउनुहोस् क्यामेरा, हामी दिन्छौँ कि। यो आवाज हो बिर्तामोडवासी स्थानीयवासीहरूले उठाएको आवाज हो। दर्शकवृन्द, बिर्तामोडका स्थानीयवासीले उठाएको आवाज हामीले यहाँहरू माझमा देखाइरहेका छौँ कि बिर्तामोडको सिर्जना बस्नेत मृत्यु प्रकरणमाथि घटेको घटनामा केन्द्रित गरेर हामीले रिपोर्टिङ गरिरहेका छौँ। जबकि एउटी चेली, 25 वर्षको चेली असुरक्षित बन्नु आफैमा एउटा प्रश्नको कुरा हो, आफैमा एउटा गम्भीर प्रश्न सिर्जना भएको छ। तर बिर्तामोडवासीले उठाएको आवाज, हामी असुरक्षित भयौँ, हामीले किन सुरक्षा पाएनौँ भनेर उठाएको आवाजमाथि जुन दमन हुने प्रयास गरेको छ त्यो।
यो त कुकुर मरेकोलाई बिरालो मरेको एउटै भइगयो नि, पैसाले गरेर सबै भएन। यो कुकुर मरेको जस्तो अघि एकजना यही घरको दाइ आउनुभयो, ए हामी भित्रकोले त हो नि, मिलिसक्यो त भनेर भन्यो। त्यसो भन्ने हो, त्यसो भन्ने मिडियाले। त्यो एकजना मोटो दाइ आयो, उता कपाल बाँधेको दाइले आएर हामी भित्रको त हो नि भनेर भन्यो। कपाल बाँध्ने दाइलाई समातेर ल्याउनु होइन, हामी भित्रको कपाल बाँध्नेलाई चाहिँ समातेर ल्याउने हो। कपाल बाँध्ने त्यस्तो शब्द बोल्ने हो त कहिले? अनि त्यसलाई त्यस्तो भन्ने हो। ऊ भित्रको मान्छे
आज एउटा परिवारको र पुलिसको मात्रै मिलिमतमा हुन्छ यो मान्छे मरेछ। भोलि हाम्रो मान्छे मऱ्यो भने परिवारले गर्न सक्दैन, समाज चाहिन्छ भोलि हामीहरूलाई। तर यो परिवारले त्यसो भन्न मिल्दैन। यो लास यहाँबाट उठ्न पाउँदैन कहिले पनि। पत्रकारले फोटो खिच्न पाउनुपर्छ, परिवारले त्यो देखाउन पाउनुपर्छ। कसले मारेर फ्याँकेको? मारेर फ्याँकेको होइन भने आफै मरेको भने प्रमाण हुनु पर्यो नि त। दिनै पछि एउटा एउटा मान्छे मरिरहेको छ। दिनमा एउटा महिलाको हत्या भएको छ, दिनमा एउटा कन्याको हत्या भएको छ। त्यसको कसले जिम्मा लिन्छ? मेरो बहिनी जाला, अर्काको बहिनी जाला, जिम्मा कसले लिन्छ? जिम्मा कसले लिन्छ? फोटो खिचेर मात्र हुँदैन, फोटोको प्रमाण निकाल्नुपर्छ। अनुसन्धान गरेर मात्रै हुँदैन, त्यसको छानबिन हुनुपर्छ। परिवारले कसैलाई भिड नगर्नु भनेको छ, गलत छ यो। परिवारले के भन्दैछ? परिवारद्वारा मृत्यु भएको हो भने किन उनीहरू भन्दैछ? उनीहरूलाई सहारा चाहिन्छ भने माग्नुपर्छ अगाडि गएर। हामीहरूले आज पुलिस
दर्शकवृन्द, यो आवाजलाई तपाईँहरू सुन्दै हुनुहुन्छ भने तपाईँहरू देख्न सक्नुहुन्छ, यो तस्बिरमा हामी देखाइरहेका छौँ। यो तस्बिर तपाईँलाई हामी देखाइरहेका छौँ कि सिर्जनाको अर्धनग्न अवस्थामा रहेको तस्बिर हामी देखाइरहेका छौँ।
हुन्छ, म तपाईँलाई म वाट्सएपमा सेयर गरिदिन्छु।
हामी अर्धनग्न अवस्थामा रहेको तस्बिर यहाँलाई देखाइरहेका छौँ। यो तस्बिर तपाईँहरू देखिरहनु भएको छ, अर्धनग्न अवस्थामा रहेको तस्बिर यहाँहरूमाझ हामी देखाइरहेका छौँ।
घिसारेको मात्रै छ त।
हामी यहाँलाई लास देखाइरहेका छौँ, सिर्जना बस्नेतको लास देखाइरहेका छौँ। घटना विषयमा क्यामेरा यहाँहरूमाझ हामी देखाइरहेका छौँ। हामी बिर्तामोड बासिन्दै उठाएका आवाज, महिला दिदीबहिनीहरू किन असुरक्षित महसुस गर्छ भन्ने विषय हामी देखाइरहेका छौँ।
फोटोको अवस्था यस्तो छ दर्शकवृन्द देख्न सक्नुहुन्छ।
यो फोटो देख्न सक्नुहुन्छ तपाईँहरू।
घसारेर ल्याएको छ क्या,
फोटो हामी यहाँहरूमाझ देखाइरहेका छौँ।
हामीले ऊ परबाट खिचेको अघि झुम तानेर।
तपाईँहरू पसिना निकाल्नु भएको छ, पसिना मात्रै निकाल्दैछ तपाईँहरू, तर यसको प्रमाण आज खिचेर मात्रै हुँदैन, यसको प्रमाण हामीलाई चाहिन्छ। लास उठाउन त्यतिकै पाइँदैन।
भोलि पनि निस्किन सक्छ भन्छन्।
पत्रकारीहरू पुलिसको प्रशासनको कमी कमजोरी रह्यो होला होइन, तर हामीले त्यो विषयमा मर्ने जालका
जस्तै वडा अध्यक्ष सर सुन्नु न, हिजो यहाँ गाउँले होटलका सञ्चालकको पनि यस्तै हुँदा हुँदै यही डिसमिसै भएको छ।
एकदम
किनभने उहाँहरू आन्दोलित पनि हुनुहुन्थ्यो बिचमा एकचोटि कोरोनाको कहरले गर्दाखेरि उहाँको आन्दोलन पनि स्थगित भयो र यो केसलाई पनि यतिकै डिसमिस भयो जस्तो भएको छ। अब यहाँ चाहिँ यस्तो हुन सक्दैन भन्दा सकिँदैन नि सर।
होइन, घरको घरको मान्छे त हामीले उगारिसकेको छ त।
प्रमाण नथापे कहाँ जान दिनु?
धनेन्द्र सारा नेपाली जनताले साथ दिँदा घरको मान्छे निस्किनु पर्दैन। यो अन्याय भयो। घरको मान्छे कसरी अन्ठालेर बस्यो? त्यो घरको मान्छेले कसरी चित्त बुझ्यो? घरको मान्छेले चित्त बुझ्यो भने अन्त किन रुको? उनीहरूले छोरी चेली मर्दा आँसु झर्दैन। हामीले समाजमा चाहिएन। कसरी हुन्छ त्यो अन्ठालेको? घरको सब मान्छेलाई तल लिएर छानबिन गर्नै पर्छ। घरका मान्छेले मर्डर गरेको होला, गरेकै हो, यो सुसाइड हुँदै होइन। शिरदेखि पुच्छरसम्म किन मौन भयो? भन्ने मान्छे त उता उतापट्टि यस्तो घटना फेरि पनि